अब ट्यालेन्ट हन्ट भन्दाखेरि अब जस्तै ऊर्जावान खेलाडी होइन, नयाँ खेलाडीमा जसमा एउटा स्किल पनि देखिन्छ, भोलि पर्सि त्यो नेपाललाई आफ्नो प्रदेशलाई काम लाग्ने लुकेको प्रतिभा र इभेन अब आफ्नो ठाउँमा गाउँमा जो छिपेको हुन्छ त्यसलाई निखार्नलाई पनि एउटा ठुलो यो अवसर हो ट्यालेन्ट हन्ट भन्नाले। त्यो विदेशी खेलाडीमा एउटा तपाईँको टुनेसियाको ओसारा भन्ने मिडिल ब्लकर हो, उसको आउटसाइड हिटर खाजिकिस्तानको कालिनोभा भन्ने दुईजनासँग एग्रिमेन्ट भइसक्यो। अब एकजना हाम्रो टिममा अझ एउटा सेटरको कमी देखियो, अनि सेटरको पनि सायद मलाई लाग्छ एक दुई दिनभित्र हाम्रो टुङ्गो लाग्छ।
अब सेटर को आवश्यकता छ भन्दै गर्नुभयो तपाईँले, त्यो सेटर चाहिँ त्यसको कस्तो लबिङ भइरहेको छ?
जुन अनर छ नि मधेस युनाइटेडको, एकदमै उहाँहरू पनि उहाँहरूको जुन म तिन चारपल्ट उहाँसँग सहकार्य गर्दा उहाँहरूको एउटा मनोबल र इच्छा शक्ति भित्रबाट जुन देखेँ नि, एकदमै मनोबल होइन, जित्नै पर्ने उहाँहरूको मानसिकता पनि छैन, तर प्रतियोगिता चाहिँ राम्रो हुनु पर्यो, सफल हुनु पर्यो र हाम्रो टिम पनि राम्रो हुनु पर्यो भनेर उहाँहरूको म जोड देखेँ। भलिबल सङ्घले कस्तो राम्रो राम्रो काम गर्दैछन् खेलाडीको खेलको लागि, खेल विकासको लागि, खेलाडीको लागि आर्थिक रूपले पनि एउटा कसरी खेलाडीले एउटा कमसेकम व्यक्तिगत रूपले एउटा आर्थिक आर्जन गर्न सकोस्, त्यो पनि एउटा उहाँहरूको जुन बाटो एउटा सोच देख्यो भलिबल सङ्घको, त वास्तवमा हामी धन्यवाद नै दिनुपर्छ। नेपाल एकदमै व्यस्त छ, भर्खरै काबा सक्यो, काबा सक्ने बित्तिकै अब यो फ्रेन्चाइज लिगको पनि तयारीको रूपमा हामी एकदमै मानसिक रूपमा एकदम तयारी छौँ, त्यही भएर व्यस्त नै भन्नु पर्यो अहिले हामी। हजुर, दुईवटा अहिले हाम्रो विदेशी खेलाडीमा एउटा तपाईँको टुनेसियाको ओसारा भन्ने मिडिल ब्लकर हो, उसँग पनि लगभग एग्रिमेन्ट भइ नै सक्यो हाम्रो मधेस प्रदेशको। अर्को अब तपाईँको आउटसाइड हिटर खाजिकिस्तानको कालिनोभा भन्ने दुईजनासँग एग्रिमेन्ट भइसक्यो। अब एकजना हाम्रो टिममा अझ एउटा सेटरको कमी देखियो, अनि सेटरको पनि सायद मलाई लाग्छ एक दुई दिनभित्र हाम्रो टुङ्गो लाग्छ, सेटरको पनि एग्रिमेन्ट नै हुन्छ। अब सेटर पनि बाहिरबाट नै ल्याउने हाम्रो पूर्ण रूपेण मानसिक रूपमा हामी तयार छौँ र एक दुई दिनभित्र सायद उहाँहरूसँग एग्रिमेन्ट हुन्छ। हाम्रो सेटर अहिले हेर्दाखेरि हामी इन्डियासँग हाम्रो समन्वय भइरहेछ होइन। इन्डियाको जुन मेन अस्ति काबामा आउँदाखेरि त्यो जिनी भन्ने मेन सेटर थियो इन्डिया टिमको, त्यो सेटरसँग हाम्रो सहकार्य भइरहेछ। अनि लगभग 60% भइसक्यो हाम्रो, अब औपचारिकता मात्रै बाँकी छ। होइन, एकदमै हाम्रो यो टिमको जुन अनर छ नि मधेस युनाइटेडको, एकदमै उहाँहरू पनि उहाँहरूको जुन म तिन चारपल्ट उहाँसँग सहकार्य गर्दा उहाँहरूको एउटा मनोबल र इच्छा शक्ति भित्रबाट जुन देखेँ नि, एकदमै मनोबल हाई भएको छ। होइन, जित्नै पर्ने उहाँहरूको मानसिकता पनि छैन, तर प्रतियोगिता चाहिँ राम्रो हुनु पर्यो, सफल हुनु पर्यो र हाम्रो टिम पनि राम्रो हुनु पर्यो भनेर उहाँहरूको म जोड देखेँ। र पैसालाई नै फोकस गरेको छैन। ठिक छ, बाहिरकै टिम हामी जहाँबाट होइन यो काबाभित्रका सकभर टिमहरू आयो भने झन् राम्रो, बाहिरकै ल्याउनु पर्यो भने तपाईँको टिममा कुन पोजिसनबाट तपाईँको आवश्यक छ त्यो हिसाबले मसँग उहाँहरूले कुरा गर्नुभयो र त्यो अनुसार नै हामी खेलाडी मगाउने भनेर उहाँहरू एकदम तयार, इच्छुक र तयार पनि भइसक्नु भएको छ। र इभेन दुईवटा खेलाडी पनि हाम्रो एग्रिमेन्ट भइसक्यो, अब तेस्रो खेलाडी पनि अब सेटर एक दुई दिनभित्र एग्रिमेन्ट हुन्छ र उहाँहरूलाई म एकदमै इच्छुक देखेँ। यो प्रतियोगिताले गर्दा एकदमै उहाँहरूमा खुसियाली म एउटा देखेँ कि खेलको विकास पनि हुनुपर्छ र हाम्रो मधेसको एउटा यो फ्रेन्चाइज लिगले गर्दा एउटा मधेस भलिबल टिममा अझ ऊर्जा आउँछ कि महिला टिमलाई पनि ऊर्जा आउँछ भनेर उहाँहरूको पनि एउटा म आशा देखेँ। होइन, यसो हेर्दाखेरि तपाईँको टेक्निकली रूपमा हेर्दाखेरि हाम्रो टिम राम्रो नै हो। अब ओपन स्पाइकर हामीसँग अलरेडी निरुता छ, क्विक स्पाइकर भर्खरै काबामा जुन हाम्रो नेपाल टिमबाट पार्टिसिपेट गरेको थियो सङ्गम महतो छँदैछ, लिब्रो पनि हामीसँग छ। अनि एउटा अब अपोजिट खेलाडी पनि एपिएफको त्यो के अरे पूजा थारू पनि छ हामीसँग होइन। त्यसपछि हामीमा कमी देख्दाखेरि एउटा आउटसाइड हिटर, एउटा मिडल ब्लकर अनि सेटर देखेँ, अनि त्यही भएर हामी तिनजना खेलाडीलाई समन्वय गरेका छौँ। र इभेन हामीसँग अरू खेलाडीहरू पनि जस्तै अब हिरा केसी पुरानो भए पनि उसँग पनि एक्सपिरियन्स छ, एपिएफको खेलाडी हो ऊ होइन। अरू नयाँ खेलाडी एलिसा मानन्धर, ऊ पनि भर्खरै तपाईँको अन्डर 20मा पार्टिसिपेट गरेको नेपाल टिमबाट, ऊ पनि भनौँ न उसो ऊर्जावान खेलाडीहरू नै देखेँ। जुनियर पनि छ हामीसँग, नभएको होइन, जुनियर तिन चारजना केटीहरू छन् हाम्रो। र जुनियरलाई पनि यो गेममा हामीले एउटा गेमको कन्डिसन र सिचुएसन हेरेर हामी भित्र इन्ट्री गराउँछौँ गेम हुँदाखेरि।
यसलाई वास्तवमा हेर्ने हो भने एउटा चुनौतीको रूपमा त नलियौँ, एउटा भलिबलको विकासकै रूपमा हामीले लिनुपर्ने हुन्छ यो। जस्तै अब विदेशी हाम्रो खेलाडी आउने बित्तिकै कमसेकम हामी नेपाली खेलाडी पनि त्यसमा मिक्स भएर खेल्यो भने हाम्रो उसँग भएका टेक्निकहरू, ट्याक्टिक्स पार्ट्सहरू पनि हामी लिन सक्छौँ। इभन हाम्रोबाट पनि उनीहरू लिन सक्छ र हाम्रो एउटा म्याच एक्सपिरियन्सको साथै इन्डिभिजुअल रूपले पनि खेलाडीहरूलाई एउटा भलिबलको डेभलपमा एउटा ठुलो योगदान हुन्छ यो प्रतियोगिताले। फ्रेन्चाइज लिगले गर्दा म एउटा एकदमै भलिबलमा एउटा राम्रो भविष्य देखेको छु। किनभने अहिलेसम्म हामी अब वर्षभरि प्रतियोगिता त धेरै हुन्छ होइन, प्रतियोगिता भइराख्यो होइन, अनि त्यसमा एउटा भनौँ न पुरस्कार, नगद पुरस्कार राखियो। नगद पुरस्कार राख्दाखेरि सीमित टिमहरू भनौँ न पार्टिसिपेट हुँदाखेरि अब 10वटा 12वटा 8वटा टिम पार्टिसिपेट भयो भने त्यसमा तपाईँको स्थान ल्याउने पहिलो दोस्रो तेस्रो टिम मात्रै हुन्थ्यो। अनि अरू अरू अब त्यहाँबाट अब भनौँ न हार्ने टिमहरूले त केही पाएन, पार्टिसिपेट त भयो त्यहाँ होइन, त्यो पनि एउटा उपलब्धि नै हो। तर पनि यो फ्रेन्चाइजी लिगले गर्दा आर्थिक रूपले सबै खेलाडीले आफ्नो आफ्नो स्तरबाट जुन क्याटेगोरी छुट्याएको छ, ए ग्रेड बी वा सी ग्रेडको छुट्याएको छ नि, त्यो अनुसार यिनीहरूले एउटा आर्थिक आर्जन पनि यिनीहरूको हुन्छ। एकातिर गेमको विकास, भलिबलको विकास पनि हुन्छ भने एकातिर आर्थिक पनि यिनीहरूको एउटा आर्जन एउटा माध्यम देखेँ मैले। अनि यो भलिबल सङ्घलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो फ्रेन्चाइज लिगले गर्दा अहिले व्यापक चर्चा भएको छ, देशभरि चर्चा भएको छ, हरेक मिडियामा होस् वा जनमानसमा होस्, एउटा राम्रो मेसेज मैले देखेँ कि भलिबल सङ्घले कस्तो राम्रो राम्रो काम गर्दैछन् खेलाडीको खेलको लागि, खेल विकासको लागि, खेलाडीको लागि आर्थिक रूपले पनि एउटा कसरी खेलाडीले एउटा कमसेकम व्यक्तिगत रूपले एउटा आर्थिक आर्जन गर्न सकोस्, त्यो पनि एउटा उहाँहरूको जुन बाटो एउटा सोच देख्यो भलिबल सङ्घको, त वास्तवमा हामी धन्यवाद नै दिनुपर्छ नेपाल भलिबल सङ्घ। अब ट्यालेन्ट हन्ट भन्दाखेरि जस्तै हाम्रो मधेस युनाइटेड टिम भनेर छ नि एउटा, अनि यसमा हामी एउटा कमसेकम मधेस टिमबाट एउटा खेलाडी राखिदियो भने एउटा मधेसको सान पनि हुन्छ होइन, र पछि त्यो खेलाडी यहाँ आएर टिममा पर्ने बित्तिकै ऊ खेलाडीले अगाडि बढ्ने मौका पनि पाउँछ। अनि एउटा मधेसको सहभागिता पनि भयो र एउटा उसले एउटा खेलको विकासमा एउटा अगाडि बढ्ने एउटा अवसर पनि पाउँछ। त्यो हिसाबले हामीले लगभग मानसिकता बनाइसकेको छौँ एउटा मधेसको कमसेकम एउटा नयाँ खेलाडी उमेरले पनि होस् र उसको एउटा स्किलले पनि राम्रो होस् भने त्यस्ता खेलाडी हामी एउटा ट्यालेन्ट हन्ट भनेर पनि राख्ने ऊ गरिसकेका छौँ।
सर, अनुमानित।
आर्थिक भार त पर्छ सर यसमा। अब आर्थिक भार अब जस्तै अब ए ग्रेड खेलाडीको छुट्याएकै छ रकम, भनौँ न यो फ्रेन्चाइजी लिगले नेपाल भलिबलसँग सहकार्य गर्दाखेरि अब ए ग्रेडका खेलाडीलाई अब 1,50,000 दिने, अनि बी ग्रेडका तपाईँको 1 लाख र सी ग्रेडका 50,000 दिने, त्यसपछि कोच भयो, फिजियो भयो, अनि पोसाकहरू लगाएर गर्दा त्यसपछि होटल व्यवस्थापन, मलाई लाग्छ यो नभए पनि 20, 25, 25 लाख 30 लाख एउटा टिमलाई खर्च हुने भयो यसमा। हजुर, अनुमानित देखिन्छ त्यस्तो।
यसमा उपाधिमा केही पुरस्कार हुन्छ कि कसो छ व्यवस्थापन?
उपाधिमा तपाईँको यो प्रदेशबाट कि यो आयोजकबाट?
आयोजक।
आयोजकबाट छ, सबैमा सबै विधामा छुट्याएको छ।
कति छ सर?
अहिले त्यो म अकिन साथ भन्न सक्दिनँ, तर सबै विधामा छुट्याउँछ यिनीहरू। खेलाडीको इन्डिभिजुअल हिसाबले तपाईँको बेस्ट खेलाडी, best blocker, best spiker, best libero plus coach सबैलाई विधामा छुट्याएको छ यिनीहरू।
प्लस यो हाम्रो उपाधिको सोल हुन्छ नि फर्स्ट सेकेन्ड
उपाधिको पनि छुट्याएको छ, राम्रै राम्रै रकम छुट्याउँछ। हजुर, राम्रै रकम हुन्छ यो।
भन्नुहोस्।
म त नेपाल भलिबल सङ्घलाई म सबभन्दा पहिला जुन किसिमको उहाँहरूको प्लानिङहरू हेरेँ, त्यो प्लानिङप्रति निश्चित रूपमा एउटा भलिबलको विकासदेखि लिएर एउटा खेलाडी र कोचहरूको पनि इन्डिभिजुअल रूपले पनि विकास होस् भनेर उहाँहरूको चाहना देखेँ र हामी धन्यवाद दिनैपर्छ उहाँहरूलाई। अर्को कुरो, कुनै पनि प्रतियोगिताको तपाईँको पहिलो सफलता भनेको उसको सहभागिता हो। जस्तै यसमै अब 6वटा टिम त पार्टिसिपेट हुन्छ, तर अगाडि आउने त पहिलो दोस्रो तेस्रो 3टा टिम मात्रै हुन्छ नि। चाहे जे जति गरे पनि हामी विदेशको होस् चाहे हाम्रो नेपाली खेलाडी होस्, अब जसको भित्र जसले राम्रो गर्न सक्छ, जसको स्किल राम्रो हुनसक्छ, जसले टिम कम्बिनेसन राम्रो गर्न सक्यो भने उसले मात्रै पहिलो दोस्रो तेस्रो स्थान ल्याउन सक्छ। अरू 3टा टिम त आउट नै हुने भयो। तर पनि एउटा ऊर्जा सबैमा देखिन्छ, सबै त आफ्नो जोस र एउटा भित्र त्यही उम्मिद आशाले खेलेका हुन्छ कि म कमसेकम फाइनलमा पुगौँ, फाइनल जितौँ, आशा सबैको त्यही हो। तर 3टा टिम मात्रै सफल हुन सक्छ र प्रतियोगिताको सफलता भनेको सहभागितालाई नै हामीले पहिला बुझ्नुपर्ने हुन्छ। होइन, मैले के भने नि, जस्तै यो फ्रेन्चाइज लिग हाम्रो व्यक्तिगत नभएर कमसेकम एउटा देशभरि एउटा नयाँ मेसेज जाओस् भनेर हाम्रो मधेस युनाइटले त्यस्तो गरेको हो। एग्रिमेन्ट हुने बित्तिकै मिडियालाई दिँदो रहेछ र प्रसारण कमसेकम होस्। मधेस टिम विदेशको फलानु खाजिकिस्तानसँग, टुनिसियासँग हाम्रो एग्रिमेन्ट भयो, अब भोलि पर्सि अब सेटरसँग भनौँ न एग्रिमेन्ट हुन गइरहेछ। मेसेज हामी दिन खोज्छौँ। तर यहाँ म हल्का म अरू टिमका साथीहरूलाई, कोचलाई, त्यहाँ अरू टिमका भनौँ न ओनरहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु कि उहाँहरूलाई यदि कुनै विदेशी खेलाडीहरूसँग एग्रिमेन्ट भयो भने तपाईँहरू पनि मिडियामा आइदिनुहोस्। किनभने मिडियामा आयो भने अझ आकर्षण, देशभरि अहिले आँखा लगाएको छ नेपाल भलिबल सङ्घतिर कि नेपाल भलिबल सङ्घले के गर्दैछ, फ्रेन्चाइज लिगमा के हुन गइरहेछ होइन। उहाँहरूको पनि एग्रिमेन्ट हुने बित्तिकै कमसेकम मिडियालाई मेसेज गरेर देशभरि एउटा नयाँ मेसेज दियोस्। अनि देशको एउटा भनौँ न सम्पूर्ण भलिबल प्रेमी वा देशको सम्पूर्ण नागरिकले पनि एउटा चासोको विषय लिन्छ, यो भलिबललाई यस्तो हुँदो रहेछ, यो भलिबल त फेरि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता हुन गइरहेछ। किनभने अन्तर्राष्ट्रिय प्रतियोगिता सहभागिता हुने बित्तिकै यसलाई हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय दुइटै किसिमको यो फ्रेन्चाइज लिगलाई लिनुपर्ने हुन्छ कि। त्यही भएर म साथीहरूलाई, म हिजो पनि एक दुईजना साथीहरूसँग कुरा गर्दाखेरि मैले त्यही भने, तपाईँहरूको पनि एग्रिमेन्ट भयो भने मिडियामा छिटो आउनुहोस्, लुकाएर नराख्नु। किनभने हामी त त्यो ग्राउन्डमा उत्रिने नै हो होइन, अनि उत्रिने नै हो र लास्टमा हाम्रो त तिनवटा टिम मात्रै अगाडि बढ्छ। तर हामी ओपन हौँ न, हामी त मैदानमा आइसकेपछि त हामी कुनै लुकेर कुरा गर्ने नै होइन। मिडियामा तपाईँहरू पनि चाँडै आउनुहोस्। मलाई कमेन्ट पनि साथीहरूले हानिदिए, तपाईँको मधेस युनाइटेड टिम त एकदमै मिडियामा आयो रे, कस्तो तपाईँहरू पहिला नै एग्रिमेन्ट गर्नुभयो। अनि मैले प्रष्टै भनिदिएँ उहाँहरूलाई, यो मिडियामा आउनुको एउटै तात्पर्य हो, कमसेकम भलिबलमा मधेस प्रष्ट रूपमा आएको छ र भलिबल सङ्घले पनि यो कुरालाई राम्रोसँग हेरोस् र एउटा मेसेज सम्पूर्ण नागरिकमा पनि जाओस् भनेर। अनि तपाईँहरू पनि त्यही अनुसार आइदिनुहोस् न, मैले त्यस्तो पनि भनेको थिएँ हिजो। म बारम्बार भनिरहेको छु, कुनै पनि प्रतियोगिताको सहभागिता नै पहिलो सफलता मानिन्छ। अब जस्तै हाम्रो यो काफा अहिले नेपाल भलिबल सङ्घले 2 वर्ष 2023 मा पनि आयोजना गरेको हो, यो पालो 2024 मा पनि आयोजक नै भएको हो। 2023 मा हामी लङ टर्म ट्रेनिङमा थियौँ, 4-5 महिना ट्रेनिङमा लामो समय। अहिलेसम्म मलाई लाग्छ नेपाल भलिबल सङ्घले इभेन हामी आफ्नो खेल लाइफदेखि लिएर अहिलेसम्म हामी जुन कोचिङ पेसामा छौँ नि, कोचिङ गर्दाखेरि पनि यो लङ टाइमसम्म, यति लङ टाइमसँग ट्रेनिङ हामी गराएका थिएन, गरेका खेल लाइफमा हुँदाखेरि पनि हामीले गरेका थिएनौँ। तर 2023 मा नेपाल भलिबल सङ्घले एउटा भनौँ न लगभग 5 महिनाको हाराहारीमा ट्रेनिङ राखेको थियो होइन। त्यसको फलस्वरूप के भयो तपाईँको, हामी त तेस्रो भयौँ। त तेस्रो भए पनि आखिर त्यसैको ट्रेनिङको प्रभाव भनौँ, अनि यो पालो पनि हामी अलि सर्ट टाइम ट्रेनिङ गरे पनि आखिर सबैलाई हामी मिक्स गर्दाखेरि फाइनलमा पुग्यो। इन्डियासम्म आजसम्म इतिहास नै थिएन कि नेपाल कहिले जितेको हो नेपाल भलिबल, तर लिग म्याचमा पहिलो म्याच त हामी जितेकै हौँ। फाइनलमा गएर हामी भनौँ न हाम्रो खेलाडीहरूले आफूसँग भएको क्षमता त्यहाँभित्र देखाउन सकेन, क्षमता त थियो तर देखाउन सकेन होइन। अनि त्यसकारण हामीले पहिलो हुन सकेन, उपाधि जित्न सकेनौँ। तैपनि हाम्रो अहिले नेपालको जुन स्तर छ, हाम्रो प्राविधिक दृष्टिले हेर्ने हो भने हामी धेरै माथि छौँ, हामी कम छैनौँ, हामीमा आफूमा कन्फिडेन्ट छ र अझ हामी अगाडि बढ्छौँ भनेर। किनभने हामी इन्डियालाई चुनौती दिइसकेका छौँ। इन्डियाको कमसेकम उसको इन्डियाको मनस्थितिमा यो भइसक्यो कि नेपाल हामीलाई अब भनौँ न कि हामीलाई अब कम्पिटिसनमा ड्यासिङ दिने एउटा टिम आइसक्यो भनेर उसको अब कोचदेखि लिएर खेलाडी सबैको दिमागमा यो कुरा अब आइसकेको। अहिले आफ्नो टिमको त्यो ओनरहरू, व्यवस्थापकहरूलाई मैले के भन्दाखेरि कमसेकम 10 दिन ट्रेनिङ तपाईँहरू राख्नुहोस्। अब विदेशी खेलाडीलाई कमसेकम एक हप्ता पहिला डाक्नुहोस् उहाँहरूलाई, किनभने हाम्रो नेपाली टिमसँग उनीहरूसँग पनि एडजस्ट हुनुपऱ्यो, टिम कम्बिनेसन हुनुपऱ्यो, सेटरसँग सेट हुनुपऱ्यो, स्पाइकरसँग एकअर्काको तालमेल हुनुपऱ्यो। त्यसको लागि कमसेकम तपाईँ एक हप्ता पहिला बोलाइदिनुहोस् र इभन हाम्रो नेपाली टोलीलाई पनि 10 दिन पहिलादेखि ट्रेनिङ गर्दा राम्रो हो भनेर मैले भनेको छु। र विदेशी खेलाडी यहाँ आउने बित्तिकै हामी अब उसँग भएको स्किल पहिला हामीले टेकअप गर्नुपऱ्यो, त्यो अनुसार हाम्रो नेपाली खेलाडीहरूलाई पनि एडजस्ट गराउनु पऱ्यो होइन। अनि जबसम्म उहाँहरू समयमा आउनु भएन भने तबसम्म हामी त्यो त गर्न सक्दैन होइन। उसले पनि हाम्रो नेपालको स्तर हेर्नु पऱ्यो, हाम्रो नेपाली खेलाडी पनि उसँग एडजस्ट हुनु पऱ्यो होइन। त्यो अनुसार उनीहरू पनि मैले आग्रह गरेको छु उहाँहरूलाई कमसेकम केही दिन पहिला आइदियो भने हाम्रो टिमको लागि राम्रो होला। सबभन्दा सुरुमा हामी ट्रेनिङ जब यहाँ सुरु गर्छौँ नि काठमाडौँमा, ट्रेनिङ सुरु हुने बित्तिकै तपाईँको 4-5 दिनभित्र यहाँबाट हाम्रो हिजो व्यवस्थापक व्यक्तित्वहरूसँग पनि मेरो कुरा हुँदाखेरि उहाँहरूको पनि जुन एउटा भाव देखेँ, यहाँबाट हामी पहिला सुरु ट्रेनिङ गरौँ, त्यसपछि टिमलाई एकपल्ट वीरगन्ज लगाउँ, र वीरगञ्ज पनि त्यहाँ 1-2 दिन ट्रेनिङ गराएर कमसेकम प्रचार पनि गरौँ स्कुलमा लगेर र त्यहाँको जनमानसमा कमसेकम नेपाल टिम यस्तो छ हैन, हाम्रो मधेस टिम जुन छ नि मधेस युनाइट भनेर हाम्रो स्तर यस्तो हो र एउटा प्रचार पनि होस् र इभेन खेलाडीलाई पनि एउटा मोटिभेसन होस् हैन, खेलाडीबाट दर्शक महानुभावमा मोटिभेसन होस्, इभेन दर्शकको सपोर्टबाट खेलाडीलाई पनि मनोबल बढोस्, त्यो पनि एउटा योजना छ। र साथै अर्को एउटा मधेसको राजधानी जनकपुर भएको हुनाले जनकपुर पनि 1-2 दिन योजना छ हाम्रो, त्यहाँ ट्रेनिङ गराउने, आपसी फ्रेन्डली म्याच पनि खेलाउने, जसले गर्दा त्यहाँको प्रदेश सरकारको खेलकुद मन्त्री, प्रदेश मन्त्री पनि सायद मलाई लाग्छ त्यो प्रतियोगिता फ्रेन्डली म्याच हेर्नुहुन्छ, जसले गर्दा अलि हाम्रो खेलकुद मन्त्रालयदेखि लिएर एउटा स्कुल पब्लिकमा पनि एउटा महिला पनि खेल्दो रहेछ, महिला पनि यो स्तरको खेलाडी छ भनेर एउटा प्रचार पनि हुन्छ। र इभेन भोलि पर्सि कतिको गार्जियन पनि म आफ्नो छोराछोरीलाई कसरी राम्रो खेलाडी बनाउने भन्नेतिर पनि एउटा सकारात्मक उहाँहरूको एउटा भनौँ न सोच तयार हुन्छ, त्यो पनि हामी एउटा प्लानिङमा राखेका छौँ। धन्यवाद। देखेँ मैले भने नि मलाई काम गर्न यस्तो राम्रो लागिरहेछ नि, हिजो पनि साँझ उहाँहरूसँग एकछिन बसेँ, टिमलाई कसरी राम्रो गर्ने, विदेशी खेलाडी एकजना सेटर बाँकी छ भने उसलाई कसरी भित्र्याउने त्यो पनि देखेँ। एकदमै मलाई नै उहाँहरू खोज्नुहुन्छ, मैले खोज्नुपर्ने ठाउँमा उहाँहरूले नै मलाई खोजेर फोन गरेर आउनुहोस् अब बसौँ, सहकार्य गरौँ टिमलाई, अनि टिमलाई कसरी अगाडि बढाउने होइन, हामी कसरी योजनाबद्ध जाने, त्यो कुराहरू पनि एकदमै देखेँ मैले उहाँहरूको एकदम इच्छुक हुनुहुन्छ र उहाँहरूलाई म धन्यवाद नै दिन चाहन्छु। यस्तो हुनुपर्छ जसले गर्दा हाम्रो भलिबल झन् राम्रो होला। जुन दिन हाम्रो यो एभरेस्ट वुमेनको के अरे इन्फिनिटी उहाँको जुन व्यवस्थापन जुन भनौँ न कमिटी उहाँहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई 6 जना कोचलाई बोलाउनु भयो आफ्नो अफिसमा। अनि बोलाउँदाखेरि त्यहाँ अब अनेक किसिमको कुरा, कोचलाई कुन टिममा राख्दा कसरी हुने हो, कुन टिममा रोज्छ कोचलाई, त्यो हामी पहिला छलफल गऱ्यौँ। छलफल गर्दाखेरि अब जस्तै अब नेपालका हेड कोच मेरो साथी जगदीश प्रसाद भट्टजीले उहाँलाई पहिलो अवसर दिनु हो होइन, उहाँलाई पहिला चोइस गरोस् उहाँलाई कुन टिम दिने भनेर। अनि उहाँले काठमाडौँ रोज्छु भनेर काठमाडौँलाई उहाँले रोज्नुभयो। त्यसपछि मलाई नै दिनुभयो वास्तवमा भन्यो भने। अनि मलाई दिँदाखेरि मैले एकछिन सोचेँ कि अब मैले आफ्नो खेल विकास आफ्नो जन्मथलो भनेपछि मेरो मधेस भएको हुनाले कमसेकम म उहाँकै भनौँ न एउटा खेल जीवनदेखि लिएर अहिले नेपालको एउटा कोचमा पनि जुन अहिले मेरो पार्टिसिपेट छ, म कोचमा पनि कार्य गर्दैछु। अनि मेरो ठाउँ मधेस भएको हुनाले कमसेकम मैले गर्दा अलि टिम राम्रो हुन्छ कि, अनि एउटा मधेसमा नयाँ मेसेज पनि जान सक्छ कि नेपालकै टिमका कोच भरत यादवले आफ्नो टिम सम्हालेको छ भनेर म जित हार त्यहाँ देखिएन, खेलाडीको स्तर पनि मैले देखिएन, 19-20 छ नभएको होइन छोटी टिममा होइन, तर पनि मैले आफ्नो टिम नै म मधेस टिम नै लिन्छु भनेर मैले त्यो सोच बनाएर गएकै हो, ताकि एउटा नयाँ मेसेज पनि जाओस् र मेरो खेल जीवन नै मधेसबाट भएको हुनाले मैले खास त्यो टिमलाई रोजेको। बलियो छ हाम्रो, मैले भने नि जुन विदेशी खेलाडीहरूको पनि मैले भिजुअलहरू सबै देखेँ, अनि यिनीहरूको इन्डिभिजुअल मैले हेर्दाखेरि आफ्नो आफ्नो ठाउँमा उहाँहरू पनि राम्रो छ र हाम्रो नेपाली खेलाडीहरू पनि राम्रो छ। हाम्रो टिम राम्रो नै हुन्छ, राम्रो नै छ र राम्रो हुन्छ, अझ राम्रो हुन्छ भनेर मेरो विश्वास पनि छ। त्यही तपाईँहरू म यसमा के भन्छु, यो मिडियालाई पनि ठुलो एउटा भूमिका छ यो खेल विकासलाई बढाउने होइन, कमसेकम जनमानसमा यो स्तरको गेम भइरहेछ नेपालमा, यो लेभलको खेलाडी छन् भनेर तपाईँहरूको एउटा ठुलो भूमिका छ। त्यसकारण पनि म मिडियालाई पनि म आभार प्रकट गर्न चाहन्छु तपाईँहरूप्रति। तपाईँहरू यस्तै सधैँ भलिबललाई माया गरिदिनुहोस् होइन, अनि कहीँ न कहीँ तपाईँहरूको मायाले गर्दा अझ भलिबललाई विकास थप्छ कि या थपी पनि रहेछ, मलाई विश्वास छ। सिलाई प्लस भलिबल सङ्घ त एकातिर छँदैछ, उहाँहरूको प्लानिङहरू रात दिन उहाँहरू रात खट्नुहुन्छ। हाम्रो अध्यक्ष जितेन्द्र बहादुर चन्दजी पनि खटिराख्नु भएको छ, उहाँको प्लानिङ पनि भनौँ न एकदमै भलिबलकै विकासको लागि दिनरात सोच्ने उहाँहरूको जुन एउटा म देखेँ त्यो पनि एउटा थप ऊर्जाको विषयको कुरो। अर्को कुरो यो नेपालको राष्ट्रिय खेल भलिबल हो। यो भलिबल भन्ने बित्तिकै हाम्रो सम्पूर्ण निकाय, देशका सम्पूर्ण निकायहरूले कमसेकम अलिकति मात्रै भलिबलतिर अलि सकारात्मक रूपलाई हेरिदिनु भयो भने सायद भलिबलको लागि राम्रो विकास हुन्छ र राष्ट्रिय गेम पनि छ नि, त्यही भएर यसलाई जोगाउने र निखार्ने सबैको विषयको कुरा पनि आउँछ। र मेरो अनुरोध छ सम्पूर्ण देशवासीलाई, सम्पूर्ण निकायलाई, राष्ट्रिय खेलकुद परिषदलाई, खेलकुद मन्त्रालयलाई, उहाँहरू निश्चित रूपमा भलिबललाई एउटा राष्ट्रिय खेल भनेर पनि उहाँहरूले जुन किसिमको सहयोग र माया देखाइराख्नु भएको छ त्यो पनि एउटा सकारात्मक पक्ष हो र म सम्पूर्ण देशवासीलाई पनि आग्रह गर्छु, कमसेकम यो फ्रेन्चाइज लिगमा आएर पनि तपाईँहरू चाहे टिभी मार्फत होस्, युट्युब मार्फत होस् वा प्रत्यक्ष रूपमा भौतिक रूपले आएर यो गेममा तपाईँहरू उपस्थिति जनाएर यो लिगलाई अझ सफल बनाइदिनुहोस् भनेर मेरो अनुरोध छ।